सहकारी एउटा क्रान्ति हो। यो आन्दोलन र यो क्रान्तिका तपाईँहरू अभियन्ताहरू हो। तपाईँहरूले नेतृत्व गरेर आज यो सहकारीलाई यो ठाउँमा लिएर आउनु भएको छ। अझ तपाईँहरूको सहकारी फलोस्, फुलोस्, राम्रो होस्। यो निर्वाचन क्षेत्रमा यसले आफ्नो भूमिकालाई अझ प्रभाव गर्न सकोस्, मेरो हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई बोलाउनु भयो, उद्घाटन गर्ने अवसर दिनुभयो, आयोजक साथीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। म वास्तवमा यहाँबाट निर्वाचित जनप्रतिनिधिका हैसियतले यो क्षेत्रको विकासलाई, समग्र विकासलाई नजिकबाट निहाल्ने प्रयास गरिरहेको हुन्छु। मुलुकको राजनीति एकातिर छ, हाम्रो आवश्यकता एकातिर छ, हामीले सोचेको परिस्थिति एकातिर छ। आज मलाई थाहा छ हाम्रा किसानहरू दुखी छन्। हामीले किसानहरूलाई समयमा मल, समयमा बिउ र समयमा बजार दिन सकेका छैनौँ। आज हाम्रो किसानलाई यत्रो सत्ताको परिवर्तन गऱ्यौँ, हामीले यत्रो क्रान्ति गऱ्यौँ। एकात्मक राज्य प्रणालीबाट हामी संसदीय बहुदलीय राजनीतिक प्रणालीमा गयौँ। हामीले निरङ्कुश राजालाई बाँधेर हामीले संवैधानिक राजतन्त्रमा परिणत गऱ्यौँ, हामीलाई पुगेन। त्योभन्दा पनि आवश्यकताले ठान्यो, समयले माग आयो, हामी गणतन्त्रमा गयौँ, हामी सङ्घीयतामा गयौँ। हामीले अहिले तीन तहका सरकारहरू बनाएका छौँ। हामीले सुन्यौँ, हामीले हिमालयजीको कुरा पनि सुन्यौँ, हामीले पूर्व नगर प्रमुखजीको पनि कुरा सुन्यौँ, लालबहादुरजीको कुरा पनि सुन्यौँ, हामीले प्रदेश सांसद भुवनेश्वरजीको कुरा पनि सुन्यौँ। अब तपाईँहरू मेरो कुरा के भन्छ यसले भनेर सुन्न खोजिराख्नु भएको छ। यो त सङ्घीय सांसद हो, यसले के भन्छ? सबैको एउटै गुनासो आयो कि वास्तवमा बजेटको समायोजन भएन, समस्या हामीले सबैलाई उठायौँ, तर हामीले विचार गऱ्यौँ समस्या कहाँ छ। मलाई के लाग्छ भने समस्या कहीँ छैन, समस्या हामी भित्रमा छ।
बधाई दिन चाहन्छु। यहाँहरूले सहकारीले उत्पन्न गरेका वस्तुहरू हामीलाई देखाउनु भएको छ। सहकारीले एउटा उद्यममा फड्को मारिरहेको छ भन्ने उदाहरण यहाँले देखाउनु भएको छ। र के छ भने हाम्रो सहकारीका धेरै आयामहरू छन्। व्यवसाय पनि एउटा आयाम हो, यसको बचत अर्को आयाम हो, जनशक्ति विकास होला, धेरै यसका आयामहरू छन्। र कृषिको दृष्टिकोणबाट सहकारीलाई हेर्दाखेरि कृषिका वस्तुहरू उत्पादन, सङ्कलन र बजारीकरण गर्ने एउटा माध्यम सहकारी क्षेत्र पनि हो। र अहिले सहकारीले जुन वस्तुहरू यहाँ देखाउनु भएको छ, पक्कै पनि यहाँहरू कृषिको क्षेत्रमा धेरै अगाडि बढेको र बढ्दै गरेको उदाहरण हाम्रो यो प्रदर्शनीले पनि आज देखाएको छ। हामीले हाम्रा वस्तुहरूलाई बजारमा लानको लागि सहकारीको ठुलो भूमिका हुन्छ। यही भूमिकालाई मध्यनजर गरेर हाम्रो कार्यालयले, हाम्रो चाहिँ प्रदेश मन्त्रालयले सहकारीलाई लक्षित गरेर विभिन्न कार्यक्रमहरू, कहिले चाहिँ भवानी साधन उपलब्ध गर्ने, कहिले चाहिँ पूर्वाधार निर्माण गर्ने जस्ता काममा हरेक वर्ष सानो ठुलो सहयोग चाहिँ गर्दै आएको छ।
आज हामीले देखिरहेका छौँ, हामी अहिले तीन तहका सरकारहरू उपस्थित भएका छौँ। अहिले बजेट बनाउने समय चटारो छ। म हिजो मात्र काठमाडौँ गएको थिएँ। आज सङ्घीय माननीयज्यू, प्रदेश माननीयज्यू पनि आउनुहुन्छ भनेपछि म पनि यो कार्यक्रममा सहभागी भएँ। सबै काम छोडेर भए पनि आएँ, किनभने बजेट बनाउँदै गर्दाखेरि यहाँका समस्याका बारेमा, बढैया तालका गाउँपालिकाका बारेमा अवगत गराउनुपर्छ। अहिले नगराए, यो दुई चार दिनमा अवगत नगराए हाम्रा योजनाहरू सबै छुट्ने अवस्था छन्। त्यसले गर्दाखेरि म हतार हतार गरेर बिहान यहाँ आइपुगेँ। र हामीले अहिले बजेट बनाउँदै गर्दाखेरि सहकारीका अवस्थाका बारेमा पूर्व वक्ता साथीहरूले भनिसक्नु भएको छ। बढैयाताल गाउँपालिकामा सङ्घ, स्थानीय र प्रदेशले गर्नुपर्ने भूमिका हामीले खासै निर्वाह गर्न सकेका छैनौँ। हामीले गत वर्ष रोही कराई गरेर मैले सागर सरलाई भनेर, सागर सर यो भगवती दुग्ध सहकारीमा यो हाम्रो बनाउनु पर्छ है, एम नारायण सरलाई भनेर, सचिव सरलाई भनेर एउटा यहाँ हालिएको छ। अब हामीले बढैयाताल गाउँपालिकामा चार ठाउँमा कृषि तरकारी सङ्कलन केन्द्र हामीले निर्माण गर्नुपर्छ। महिला भोग तरकारी सङ्कलन केन्द्र, भोलागौरी तरकारी सङ्कलन केन्द्र, शक्तिनगर तरकारी सङ्कलन केन्द्र, जमुनी बजारमा तरकारी सङ्कलन केन्द्र र यहाँ 3-4वटा कृषि एम्बुलेन्सको आवश्यक छ। मैले सङ्घीय माननीयज्यू र प्रदेश माननीयज्यूलाई यो अवगत गराउन चाहन्छु।
आज 68औं राष्ट्रिय सहकारी दिवस मर्यादित सहकारी समुन्नत समाज भन्ने मूल नाराका साथ यस बढैताल गाउँपालिकामा रहेका 57वटा सहकारी मध्ये सहकारीहरूका मा आबद्ध सदस्यहरूले उत्पादन गरेका उत्पादित वस्तुहरूलाई स्टलमा व्यवस्थित रूपमा व्यवस्थापन गरी स्टलमा राखी तिनीहरूलाई बजारीकरणसँग जोड्ने उद्देश्यका साथ हामीले आजको यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ।